लाग्यो लाग्यो लाग्यो।
हामी हिँड्यो हिँड्यो हामी।
हामी एरोनलाई चाहिँ मिस गर्दैछौँ।
यस। होइन, बालेको त्यसलाई पास दिनुपर्ने अब।
अहिले हाम्रो यहाँ टी ब्रेक भइरहेछ। एकछिन आउँदै गर्दाखेरि सबैजना भिटामिन डी खाइरहेको छ।
सुक्खा दिन लागिसकेपछि त्यहाँदेखि पहिरो।
खतरा खतरा अगाडि मान्छ भाइ।
हामी यस समय मार्फा भिलेजमा छौँ। So welcome to Marpha village. हामी यहाँ हिसाबको सबैजना छौँ। केटाहरू यहाँ एप्पल किन्दैछ। कति अरे बहिनी, कति रुपियाँ अरे?
हजुर, हरियोको 150 अनि यसको चाहिँ रातोको चाहिँ 30।
धुने कि नधुने यो? नधुई खानु यतिकै।
लो मार्फामा आइपुगेको छौँ। We got apples खाइरहेको छौँ है। यहाँ कता कता छ साथीहरू?
म क्या मिठो है।
दामी।
म पनि खान्छु।
ल यो नक्सा खिच्नु मात्रै बनाएको। अहिले हामी मार्फा भिलेजको हार्ट अफ the भिलेजमा हिँडिराखेका छौँ। एकदमै रमाइलो छ। पुरानो घरको यो डिजाइनहरू तपाईँले देख्नुहुन्छ। विशेष यो माथि तपाईँले दाउराहरू देख्नुभयो भने यसको के रहेछ माने भन्दाखेरि चाहिँ जति धनी उति बेसी दाउरा हुँदो रहेछ, किनभने यो ठाउँमा रुखपात छैन। दाउरा चाहिँ कहाँबाट ल्याएको अब? जति धनी उति धेरै दाउरा उनीहरूले छानामा राख्ने गर्दो रहेछ। र यो ब्युटिफुल एउटा भिलेज छ। हजुरहरू मुस्ताङ आउँदाखेरि आउनुभयो भने एकदमै राम्रो हुन्छ। र हालमा चाहिँ अब यसरी आरसिसी सिमेन्टको घरहरू पनि बनिराखेको छ। कतै यहाँको सुन्दरता हराएर जान्छ कि भन्ने पनि यहाँ प्रश्न छ। मार्फा भिलेजको एकदमै मुटुमै उभिराखेको छु। एकदमै रमाइलो यो दृश्य छ र तपाईँले देखिरहनु भएको छ अहिले। So beautiful, so beautiful, so beautiful. सुन्दर Marpha village, Ramechhap momo restaurant, Marpha Mustang. होइन यो यहाँको ल्यान्डस्केप नि पानीले होला, हावाले होला होइन।
अहिले हामी मार्फा भिलेज मजाले घुमिसक्यौँ। So we are going out. र तपाईँहरूले हाम्रो सम्पूर्ण टिमलाई देखिरहनु भएको छ, पास्टर पिटरले लिड गरिरहनु भएको छ। ओके, सो हामी मार्फा भिलेजलाई बाई बाई भनिराखेको छ।
म हिरो हो
यो तलतिर देख्ने गर्नुभएको चाहिँ एप्पलको रुखहरू हो मार्फा भिलेजको। तर यहाँ धेरै एप्पलहरू टिपिसकेको रहेछ। अघि हामीले तपाईँलाई खाएर चाहिँ देखायौँ टिपिसकेको एप्पल। सो अब चाहिँ हामी गाडीतिर लाग्दैछौँ अनि हामी जोमसोमतिर हाम्रो यात्रा प्रस्थान हुन्छ। ल अब हामी जोमसोम पुग्न आँट्यौँ। जोमसोम बजार आइपुग्यो हाम्रो जोमसोम बजार। र हामी यो होटेल तिलिचोमा खाना खान्छौँ।
घेर हुँदा नि हुन्छ, नभए त्यहाँभित्र हाल्दा नि हुन्छ। त्यहाँबाट हाल्दै जान्छ।
ल यहाँ हाम्रो खाना ब्रेक छ अब। ल हाम्रो यहाँ साथीहरू निस्किरहेछ।
गाडीमा
हो
सलम
गाडीमा आउँदा भएछ अरे।
ए कस्तो मजा आउँदैछ, मजा आउँदैछ।
हजुर मजा आउँदैछ।
हावा चाहिँ दामी आउँछ यहाँ है, हावा चाहिँ। एनिवे ल हामी यो होटेल तिलिचोमा जोमसोम एयरपोर्ट बस्दा यहाँ हामी खाना खाँदैछौँ।
मेरो दाजु नमस्ते नमस्ते।
ल है नमस्कार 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 छ हजुरलाई, नमस्कार नमस्कार छ।
ल हजुर माफ एकछिन
ल हामी
हामी माथि चाहिँ गयौँ ल दाजु।
ल माथि चढिँदैछ।
हाम्रो
ल है विज्ञान welcome छ। ल मजाको यहाँ रमाइलो यो सानो रेस्टुरेन्ट। अनि यहाँबाट ठ्याक्कै उता जाँदा चाहिँ हामी यो पोहोर साल यहाँ बसेको यो ठाउँमा। अनि यहाँबाट चाहिँ एयरपोर्ट देख्ने, यहाँ खै हिमाल सबै छेलिएछ, सबै छेलिएछ। यो चाहिँ जोमसोमको एयरपोर्ट तपाईँले देखिरहनु भएको छ। एकदमै सुन्दर सुन्दर सुन्दर। यहाँ साला माथि माथि चढेर पनि खिच्दैछ। So right now we are having some tea. सबैले आइरहनु मजा आउँदैछ होला। गुड। हामी टी लिँदैछौँ अनि त्यसपछि थकाली खाना खाने हो होइन।
काट्ने यहाँबाट लोमन्थाङ यहाँबाट सिधा गयो भने चाहिँ लोमन्थाङ उतै काटेर
यताबाट चाहिँ हामी मुक्तिनाथ
यताबाट चाहिँ मुक्तिनाथ।
सेल्फी डाँडामा छौँ। हावा चलिरहेछ, यहाँ बाहिर निस्किरहेछ सबैजना। गाडी
यसमा चाहिँ हिँडिन्छ भन्ने हुन्छ है। भुइँमा फलेको हुन्छ त्यो डङडुङ हेर्नु जाउँ त पछि।
मान्छे उडाउने हावा हो। यसघडी हामी धुम्बा लेक आइपुगेको छौँ। यसघडी म धुम्बा लेकमा छु। तपाईँले देख्नुहुँदैछ यो 9286 फिट रहेछ, 2830 meters। एकदमै राम्रो छ यो लेक, ब्युटिफुल।
मन्दिर
आजको दिन चाहिँ साह्रै रमाइलो थियो, तर हामीले यो माउन्टेन, स्नो माउन्टेन यहाँको धौलागिरीलाई देख्न सकेन, अलिकति त्यहाँ निस्केको जस्तो छ र पनि रमाइलै छ। अनि यो समय यो धुम्बा लेकबाट यो दृश्य देखाइरहेको छु।
हो र हेर न उता बाजेलाई भन।
जे होस्, हाम्रो हिसाबको यात्रा मुस्ताङ एकदमै रमाइलो रह्यो। अनि यो तपाईँले देख्दै गर्नुभएको उतापट्टि जोमसोम बजार। जतिजनाले तपाईँहरूले टिन्स क्याम्पको लागि प्रार्थना गरिदिनु भयो, धन्यवाद छ। हामी यो मुस्ताङ सँगसँगै हाम्रो ट्रिपलाई एन्ड गरिरहेका छौँ। Thank you so much for your prayers. अनि सबै कुराको लागि प्रभुलाई महिमा होस्।